खम्रिमो, तपाईहरु कस्तो हुनुहुन्छ? I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। आज म फेरि बनाउन जाँदैछु चिकन करी। त्यसको लागि मैले लिएर आएको छु यहाँ चिकन, त्यहाँदेखि अदुवा, लसुन, टमाटर, प्याज, खुर्सानी र अलिकति गरम मसला रेडी बनाएर राखेको छु। त्यहाँदेखि मैले यहाँ कराईमा खाने तेल तताएर रेडी बनाएँ, त्यहाँ अलिकति गरम मसला एड गरेँ। अब मैले यहाँ गरम मसला एड गरिसकेपछि मैले प्याज काटेर राखेको छु, प्याजलाई पनि एड गर्दैछु। प्याज चाहिँ तपाईले मासुभन्दा अलिकति ज्यादा लिनुहोस्, जहिले पनि ग्रेभी राम्रो निस्किन्छ। मैले यहाँ लिएर आएको छु आधी केजी चिकन लिएको छु र आधी केजी भन्दा अलिकति प्याज चाहिँ मासुभन्दा ज्यादै लिएको छु। त्यहाँदेखि तपाईले यो मजाले यसरी प्याजलाई चाहिँ मिडियम फ्लेममा भुटेर यसरी ब्राउन बनाउनुहोस्। अब ब्राउन बनाइसकेपछि चाहिँ मैले चाहिँ यहाँनिर अदुवा, लसुन र खुर्सानीलाई चाहिँ हल्का मिक्सीमा चाहिँ मैले ग्राइन्ड गरेको छु। पुरा पुरा पनि तपाईले ग्राइन्ड नगर्नुहोस्, अलिकति हल्कामा गरेर राखिदिनुहोस्। ज्यादा ग्राइन्ड गरेपछि चाहिँ टेस्ट हुँदैन। सो यसरी त्यहाँदेखि मैले यहाँ अदुवा लसुनलाई पनि यसरी एड गरेर भुट्दैछु। फ्लेम चाहिँ तपाईले मिडियम राख्नुहोस्। अब यसको बादमा म एड गर्छु यहाँनिर मैले टमाटर अघि नै चप गरेर रेडी गरेर राखेको छु। यहाँनिर मैले एउटा टमाटर एड गर्दैछु यसरी। अब टमाटरलाई पनि तपाईले मजाले यसरी भुट्नुहोस्। फ्लेम चाहिँ तपाई मिडियम राख्नुहोस्। त्यहाँदेखि बादमा म एड गरेँ यहाँनिर हल्दी, तपाईले क्वान्टिटीको हिसाबले एड गर्नुहोस्। त्यहाँदेखि मैले यहाँ रङ खुर्सानी एड गर्दैछु। अब त्यहाँदेखि चाहिँ नुन राख्नु जाँदैछु। नुन चाहिँ तपाईले आफ्नो स्वाद अनुसारले कतिको क्वान्टिटी तपाईलाई चाहिन्छ त्यो अनुसारले एड गर्नुहोस्। अब नुन एड गरिसकेपछि मजाले मिक्स गर्ने, फ्लेम मिडियममै तपाईले मजाले मिक्स गरेर चाहिँ त्यहाँदेखि चाहिँ तपाईले अलिकति पानी हालेर चाहिँ छोपिराखिदिनुहोस्। यसरी मजाले भुट्ने। हेर्नुहोस्, अब पानी चाहिँ म यहाँ एड गर्दैछु। अघि मैले मिक्सरमा ग्राइन्ड गरेको थिएँ अदुवा लसुन, त्यही पानी म यसरी पखालेर एड गर्दैछु। त्यहाँदेखि एड गरेर चाहिँ म अब यसलाई मजाले छोपिराख्छु। 15-20 मिनट जस्तो म छोपिराख्छु। त्यहाँदेखि एक बिचमा म चेक गर्दै गर्छु। अब यो मसला यतिसम्म पकाउनुहोस् कि जबसम्म यो तेल छोड्दैन। हेर्नुहोस्, मेरो मसला पाकेर रेडी छ। मसला चाहिँ तपाईँले यतिसम्म पकाउनु पर्यो। यो मसलाभन्दा पनि ज्यादा मसला केही छैन, यो अलिकति लौङ अलैँचीहरू मात्रै हो, ज्यादा चाहिँ तपाईँको प्याज छ। अब यसको बादमा म राख्नु जाँदैछु यसरी मासुलाई, चिकनलाई। यसरी सबै तपाईँले चिकनलाई एड गरिदिनुहोस्। एड गरेर चाहिँ हाई फ्लेममै तपाईँले मजाले मिक्स गर्नुहोस् 2-3 मिनट चाहिँ। यसरी मासु एड गरिसकेर मजाले यसरी मिक्स गर्नुहोस्। अब मिक्स गरिसकेपछि तपाईँले 20 मिनट 25 मिनटसम्म छोपिदिनुहोस्। बिचमा तपाईँले चेक गर्दै गर्नुहोस्। अब आफ्टर 20-25 मिनट बादमा यसो चिकन बनेर रेडी हुन्छ। र मैले यहाँ बिर्सेछु अलिकति तपाईँहरूको छेउमा गरम पानी पनि एड गरेको छु, तातो पानी पनि कम्ती, नभए एड नगर्दा पनि हुन्छ, तपाईँहरूको त्यही प्याजले ग्रेभी निस्किहाल्छ। त्यहाँदेखि मैले लास्टमा पाकिसकेर एड गरेको छु अलिकति भोटिया धनियाँ। भोटिया धनियाँ कम्ती रहेछ सो मैले एड गरेको छु। तपाईँले धनियाँ पनि एड गर्न सक्नुहुन्छ, मेरोमा धनियाँ थिएन र मैले स्किप गरेँ। Thank you. म फेरि लिएर आउँ।